तपाईँ राप्रपाको युवा नेता होइन, अब राजा बोकेर हिँडिरहनु पर्छ होइन, राजा कहिले आउँदै हुनुहुन्छ त कोटीहोममा?
हजुर, यसपालिको कोटीहोमले छुट्टै एउटा म्यासेज दिएको छ, किनभने अहिले यसपालि पुरुषलाई भन्दा नि महिलालाई बढी स्पेस दिएको छ। देश तथा विदेशमा गएर कथा भन्ने जुन हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर आएर यहाँ चाहिँ कथा भन्न लगाइएको छ। जुन
देवी प्रतिभाजी चाहिँ अविवाहित हुँ भनेर जिकिर गर्नुभएको थियो, विवाहित हुनुहुँदो रहेछ।
यस्तो कुरा छ, यो व्यक्तिगत कुरामा जुन जसको जस मेरो व्यक्तिगत कुरा, हजुरको व्यक्तिगत कुरा, कसैको व्यक्तिगत कुरामा त्यो होइन, उहाँको कलालाई हेर्ने हो नि त हामीले, उहाँको क्षमतालाई होइन।
अनि उहाँले झुट किन बोल्नुभयो भन्ने प्रश्न उठ्यो।
उहाँले पहिल्यै एकचोटि भनिसक्नु भएको रहेछ त। त्यो यस्तो हुन्छ, कहिले कहिले हुन्छ नि त, कोही कोहीलाई चाहिँ आफ्नो पर्सनल लाइफको विषयमा चाहिँ लु भनौँ राख्ने, मेरो व्यक्तिगत जीवनलाई चाहिँ किन सार्वजनिक गर्ने भन्ने कुरा उहाँको नि रहेछ। अब त्यो हामीले पर्सनल जीवनमा हामी जानु हुँदैन कि, पर्सनल जीवनमा अरूको जाँदाखेरि स्वयं त्यो प्रश्न गरेर व्यक्तिको पर्सनल जीवनको जीवन के छ त? होइन
उहाँ त अब एउटा सार्वजनिक मान्छे पनि त हो नि होइन, उहाँको बारेमा अब के गर्नुभयो उहाँले भनेर प्रश्न आउनु स्वाभाविक हो नि होइन।
होइन ठिक होइन, उहाँले दिएको कुरा लिने हो कि, उहाँले दिएको कुराहरू हामीले लिने हो। उहाँको पर्सनल जीवनमा उहाँको श्रीमान कतिवटा, उहाँको श्रीमती कतितिर हामी गएर कामै छैन।
उहाँलाई किन प्रश्न गरिस् भनेर पत्रकारलाई कुट्ने यहाँ फुर्सद मिलिरहेछ भन्ने सुन्नमा आएको छ।
खोइ त्यो त मैले त्यो दृश्य चाहिँ केही हल्ला चाहिँ सुने हो, पत्रकारलाई त्यहाँ केही
अनि हिजो भर्खर हाम्रो महाराजजीले माफी माग्नुभएको छ पत्रकारहरूसँग।
भिडभाड भएर त्यहाँनिर धक्कल धुकुल चाहिँ भएको भन्ने कुरा सुने मैले, भाइहरूसँग नि कुरा गरेँ होइन, भिडमा अलिअलि धक्कल धुकुल भएको, तर पत्रकारलै कुटेको भन्ने कुरा चाहिँ
टाउको टाउकोमा हानेको चाहिँ पुरै चोटपटक लागेको देखिरहेको छ, पुरै सबै सञ्चार माध्यममा आएको छ।
अब खोइ यो चाहिँ कहाँको घटना कहाँ ल्याएर जोडिदिएको त्यो मलाई थाहा भएन, तर यहाँ चाहिँ धक्कल धुकुल भएको भन्ने कुरा चाहिँ मैले बुझेँ। म चाहिँ आज आएको हो होइन, आज आएर यहाँको हेर्दाखेरि जुन किसिमले एउटा कोटीहोम भन्ने चाहिँ यहाँ चाहिँ अर्को एउटा के नराम्रो के कुरा आइरहेको थियो, कोटीहोममा अगाडि नाचगान भइरहेछन्, तर कोटीहोम यज्ञ भइरहेछ यतापट्टि मनसरमा, अनि भजन कीर्तन चाहिँ जुन यो छ नि हाम्रो भागवत चाहिँ यता भइरहेको रहेछ कि धेरै। मैले पनि सोचिरहेको थिएँ, म जब हामी प्रत्यक्ष आएर देख्छ नि, प्रत्यक्ष देखिसकेपछि मात्र थाहा हुने रहेछ नि त। यहाँ विरोध गर्नलाई, त्यसलाई नराम्रो बनाउनलाई, सनातनमाथि चाहिँ भनौँ न विभिन्न उ गर्नको लागि चाहिँ जे जे बोल्दै नै हुने रहेछ समाज। जानेको चाहिँ केही छैन, बुझेको केही पनि छैन, र जसो गरेर पनि आफू माथि पर्नु पऱ्यो, अरूले मैले बोलेको सत्य, अरूले बोलेको सबै असत्य भन्ने विचारले नै आज हाम्रो देश कहाँ छ, आज हामी कस्तो अवस्थामा छौँ अहिले हाल।
अनि हाम्रो महाराजले जीलाई लिएर पनि प्रश्न उठिरहेको छ होइन, ठगी गर्नुभयो, ठगी गर्दै हिँड्नुभयो भनेर
अब उहाँले अब ठगी गर्ने त यहाँ हेर्नुहोस् न, कस्ता कस्ता व्यक्तिले कस्ता कस्ता कुरा ठगी गर्नुहुन्छ। उहाँले त भनौँ न एउटा कोटीहोम, यत्रो ठुलो कोटीहोम गरिरहनु भएको छ, अब त्यसमा अलिअलि दान दिन्छन्, दान लिएर पनि जान्छ, त्यहाँ कति खर्च छ त्यो पनि हेर्नु होइन, त्यो छैन।
जबरजस्ती दान लिने काम भइरहेको छ अरे, इमोसनल ब्ल्याकमेल गरेर
त्यहाँ जबरजस्ती कसले दिन्छन् दान कसैलाई? म आज आएको छु, मलाई भनेन हिजो हाम्रो अध्यक्ष, मेरो पार्टीको अध्यक्ष आउनु भएको थियो, त्योभन्दा सुरुमा
5,000 दिन आएको मान्छेले 5 लाख दिएर गयो भन्ने।
त्यो त उहाँको चित्त बुझ्यो, उहाँसँग थियो दिए, मसँग छ मैले दिएँ भने त्यसमा कुनै विवाद गर्नुपर्ने कुरै होइन कि, त्यो व्यक्तिगत स्वतन्त्र कुरा हो नि त।
अर्को कुरा यो कोटीहोममा चाहिँ अब ठुल्ठुलो नेताहरू, शीर्ष नेताहरू आएको हामी पाउँदैनौँ, किन होला?
अब आइरहेछन् शीर्ष नेताहरू, अब राजेन्द्र लिङ्गदेन आउनु, उहाँ पनि शीर्ष नेता हो, उप प्रधानमन्त्री भइसक्यो मान्छे।
सत्तारूढ दलको कुनै पनि नेताहरू त्यस्तो।
अब उहाँहरू त अब धर्मनिरपेक्षलाई नै अँगालेर हिँडेको व्यक्तिहरूलाई कोटीहोममा स्पेस दियौँ भने त फेरि यो कोटीहोमको अर्थ त अनर्थ लाग्ला नि। एक त एकजना व्यक्ति आइसक्नुभयो जो चाहिँ होली वाइनका मुख्य पात्र हुनुहुन्थ्यो, उहाँ आइसक्नुभयो, त्यसले नै त्यसको पनि एउटा ऊ भइरहेको छ होइन आलोचना।
माधव कुमार नेपाल त आइसक्यो त।
तैपनि अरूलाई चाहिँ किन बोलाउने भन्ने कुरा, जसले चाहिँ धर्मनिरपेक्ष ल्याएँ, मैले मेरो राष्ट्रमा धर्मनिरपेक्ष लादिएँ भनेर पुरा हुन्छ, उहाँ व्यक्तिहरूलाई किन बोलाउनु पर्यो? यो त खास त साधु सन्तहरूको, आत्माहरूको, जनताहरूले सुन्ने कार्यक्रम हो नि त। राजा बोकेर मैले हिँडेको होइन, राजा कस्तो भने राजा तपाईँले नि, तपाईँको नि हो, मेरो नि हो, सबै सार्वजनिक हो। हाम्रो पार्टीको मूलभूत एजेन्डा त संवैधानिक राज संस्था, यो देशको प्रमुख चाहिँ राजा हुनुपर्छ, कुनै पनि दलको कार्यकर्ताहरू चाहिँ देशको प्रमुख हुनु हुँदैन भन्ने एजेन्डासहित हामी हिँडेको। हामीले राजालाई बोकेर हिँडेन, राजाले हामीलाई बोकेको नि होइन।
ठिकै छ, राजा आउँदै हुनुहुन्छ कोटीहोममा?
अब मैले यसको विषयमा मलाई जानकारी छैन, जानकारी
महाराजजीले त आउँदै हुनुहुन्छ। अब यो समापन कार्यक्रममा चाहिँ राजाको आगमन हुन्छ भन्दै हुन्छ उहाँ चाहिँ।
हुन सक्छ, मैले जानकारी नभएको कुरा मैले बोल्न त मिलेन नि त, मसँग जानकारी छैन त्यो विषयमा, मलाई कुनै पनि अपडेट छैन भने मैले बोल्न मिलेन त्यो विषयमा
नानी उता गरेर त फेरि
अरू अब कोटीहोमलाई लिएर प्रश्नहरू त बारम्बार उठिरहेछन् होइन,
उता जाउँ न।
होइन। कुनै पनि काम गर्दा हजुरले पनि कुनै काम गर्दाखेरि नकारात्मक र सकारात्मक, मैले भन्दैछु नकारात्मक र सकारात्मक कुराहरू धेरै उठ्छन् के, तर तपाईँले कुनलाई लिएर हिँड्ने भन्ने कुराहरू हो नि त्यो हरेक काममा के, हरेक यज्ञमा, यज्ञ भनिन्छ नि, यज्ञमा हरेक यज्ञमा हरेक काममा हरेक कर्ममा नकारात्मक र सकारात्मक कुरा आउँछ, तर कसले लिने मिलेन नमिल्ने भन्ने मान्छेले योभन्दा पहिला किन नगरे त मिलाएर, जान्ने मान्छेले किन नगरे त?
विधि मिचियो, प्रक्रिया मिचियो होइन,
यो त अहिले पहिलोचोटि हो नि।
प्रश्न गर्ने हो भने फेरि कुटाइ भेट्नुपर्ने कुरा आएको छ।
योभन्दा केही समय वर्ष अगाडि चितवनमा पनि लगाएको थियो कोटीहोम, होइन, त्यसमा त मान्छे नै मारियो। यो कुरामा हामी त्यति धेरै नजाउँ, हजुरहरूलाई थाहा छँदैछ। 2052-53 साल अगाडि दिनबन्धु पोखरेलका पिता नारायण बिन्दु पोखरेल हुनुहुन्थ्यो। त्यसको त्यो कार्यक्रमको अध्यक्ष चाहिँ श्री ऋषिबाबु परियार हुनुहुन्थ्यो। त्यसमा अब धेरै नजाउँ, कुनै समय मिल्यो भने फेरि यसमा यो विषयमा व्याख्या लामो गरौँला। त्यसमा चाहिँ ज्यानै गएको छ नि त दिनबन्धु पोखरेलको पिताको चाहिँ होइन। अब त्यो कोटिहोम भनौँ न विधि पुगेन,
भन्नुको अर्थ के कुटपिट थोरै भयो भन्नु खोज्नुभएको?
कुटपिट होइन, त्यस्तो के छ भने यज्ञ जस्तो काममा के अरे यो परिवारलाई किन प्रमुख अतिथि बनायो, त्यस पछाडि यो के अरे
त्यही त यस्तो यो धार्मिक कार्यक्रम छ होइन, एउटा कोटिहोम लागेको ठाउँमा दिनदाडै मान्छेमाथि हातपात हुन्छ।
होइन, त्यो कार्यक्रम सिद्धिसके पछाडिको कुरा हो यो चाहिँ, पहिलाको 52-53 साल अगाडि धेरै अगाडिको कुराहरू हुन् होइन। त्यसमा हामी धेरै नजाउँ, किनभने त्यसमा छुट्टै समीक्षा गर्नुपर्ने हुन्छ, त्यसको विषयमा धेरै कुराहरू खोल्न पर्ने हुन्छ, त्यसमा हामी नजाउँ। अहिले मैले भन्न आँटेको कुरा यति हो कि विधि पुगेन हरेक कुरा भने शास्त्रले के भन्छ भने, म वेद अध्ययन गर्दैछु, जुन काम तपाईँले गर्नुहुन्छ त्यो नै शुभ कर्म हो, शुभ साहित्य हो। जतिखेर सुरु गर्नुहुन्छ त्यो शुभ साहित्य भनेको छ भने अब कसले चाहिँ विधि पुगेको छैन भने त्यो विधि पुगेको छैन भन्दै हिँड्ने व्यक्तिले किन नगरे त अगाडि भन्ने मेरो प्रश्न उहाँहरूलाई हो क्या।
अर्को हाम्रो देवीको पारिश्रमिकलाई लिएर पनि प्रश्नहरू आइरहेको छन् होइन,
होइन, मान्छेले काम गरेपछि त पारिश्रमिक त लिनै पर्यो नि। उहाँहरू भनेको त एउटा कलाकारहरू हुन् होइन, कलाकार ठिक छ, करोडै छ त लिएर जान्छन्, छैन के गर्नु त्यो हामीले हामीसँग भएको कुरा हामीले दिएको छैन, पाए लिएर गयो उनको परिश्रम, उनको त 12-15 जना सेक्रेटरी नै हुनुहुन्छ
60-70 लाखको कुरा आएका छन्। ठिकै छ, अब अन्त्यमा तपाईँको सल्लाह सुझाव यो कोटिहोमलाई लिएर केही छ?
होइन। मेरो त अब जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, यस्तै यस्तै कार्यहरू गर्दै जाउँ, मान्छेहरूलाई धर्म के हो, राष्ट्र के हो, राष्ट्रियता के हो भन्ने कुराहरू बुझाउँदै जाउँ। यसले नै देशलाई अब यो 150 करोड रहेका हिन्दूहरू, विश्वमा 150 करोड रहेका हिन्दूहरू एउटा पनि
यो कोटिहोमले चाहिँ अब हिन्दूहरूलाई एक गर्ने काम गरिरह।
त्यो चाहिँ केही न केही मलजल गर्ने काम चाहिँ गरिरहेछ, त्यो गरोस् भन्ने चाहिँ मेरो सबैलाई यो कामना छ।
यो बङ्गलादेशको थोरै जोडेँ मैले, अब बङ्गलादेशमा यति बेला हिंसा भड्किरहेको छ नि होइन, यो हिन्दू र मुस्लिम बिच नै लडाइँ भइरहेको भन्ने कुरा आएको छ।
अब यो बङ्गलादेशको विषयमा म त्यति धेरै नजाउँ, किनभने त्यहाँ त अब प्रधानमन्त्रीजीले राजीनामा दिएर देशै सुम्पिएर गइसक्नुभयो, त्यस्तै अवस्था नेपालमा पनि नआउन भन्न सकिँदैन। अब हामीले अरूको देशको भन्दा पनि अहिले हाम्रो देशको विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू छन् र विशेष गरेर त्यसमा कसैको खेल पनि भइरहेको होला, के भइरहेको होला,
नेपालमा त्यस्तो बङ्गलादेश जस्तो अवस्था आउने दिन छ र भने
सम्भावना देखिन धेरै
फेरि हाम्रो केपी ओलीज्यूले त त्यस्तो दिन आउँदैन भन्दै हुनुहुन्छ, भ्रष्टाचार 1 रुपियाँ पनि गरेको छैन भन्दै हुनुहुन्छ।
होइन। भन्न त सबैले भन्नुहुन्छ नि भ्रष्टाचार, त्यो मैले भन्ने कुरा त्यो जनताले थाहा भइरहेको कुरा, सब कुरा थाहा भएको कुरा हो, सबै कुरा छत्र यत्र तत्र सर्वत्र आएको कुरा हो। भ्रष्टाचार कसले गरेछ कसले गरेछ छैन भन्ने कुरा हामी नजाउँ धेरै। तर मुख्य कुरा के हो भने त्यो बङ्गलादेशमा अहिले जुन अवस्था छ नेपालमा त्यो अवस्था नआउला भन्न सकिँदैन छिटैसम्म त। बङ्गलादेशको पहिलो घटना होइन यो, योभन्दा अगाडि श्रीलङ्का, त्योभन्दा अगाडि अर्को देश अर्को देश हुँदै हुँदै यस्तो घटनाहरू घट्दै गइरहेको छ। किनभने सम्भावना धेरै होइन, राप्रपाले त्यस्तो कामहरू गर्दैन, तर सकभर चाहिँ यो भनौँ यो व्यवस्था परिवर्तनको लागि चाहिँ हामीले धेरै नै ठुलो चाहिँ काम चाहिँ गरिरहेका छौँ।
नेपालमा पनि त्यसो घटना गर्न सक्छ, त्यसको नेतृत्व राप्रपाले गर्दैछ।
अब यो व्यवस्था यो अवस्थाले चाहिँ देशलाई र जनतालाई कुनै पनि सुख र शान्ति दिँदैन, किनभने अहिले 20-30 हजार कमाउनकै लागि भने पनि नेपालमा रोजगार छैन, विदेश जानुपर्छ। सरकारले कस्तो नीति ल्याइदिन्छ भने विदेश जानलाई चाहिँ कुनै पनि धितो नराखेर लोन दिने यस्तो यस्तो खालको कुरा ल्याइदिरहेछ, बरु यहीँ काम गरेर लगानी गर्नलाई चाहिँ देऊ न, विदेश जानलाई किन दिन्छौ? त्यस्तो त्यो रोक्ने कामहरू भन्दा पनि पठाउने कामहरू भइरहेछ। अहिले यो अवस्था व्यवस्थामा रहँदैछन्, यत्तिकै भयो भने त्यो बङ्गलादेशको या श्रीलङ्काको त्यो घटना नेपालमा नहोला भन्न सकिँदैन।